बिहिबारदेखि जारी नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा 7 जना सदस्यहरूले धारणा राखेका छन्। जेएनजी आन्दोलन र परिवर्तित राजनीतिक घटनाक्रमपछि पहिलो पटक बसेको केन्द्रीय समिति बैठकमा पार्टीको आगामी रणनीति र महाधिवेशनबारे चर्चा भएको छ। सभापति शेरबहादुर देउवाले कार्यभाग सुम्पिएपछि पूर्णबहादुर खड्काको नेतृत्वमा जारी बैठकले सभापति देउवामाथि जेएनजी आक्रमणमा भएको सांघातिक हमलाप्रति निन्दा गरेको छ। बैठकमा बोल्ने सदस्यहरूले महाधिवेशनबारे प्रष्ट हुनुपर्ने धारणा राखेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्। सरकार निर्वाचनलाई सहज बनाउने बाटोतिर नगएको, प्रतिशोध साध्ने बाटोमा गएको धारणा सदस्यहरूले राखेको उनको भनाइ छ। साथै आम नागरिकको पूर्ण रूपमा सुरक्षा महसुस गर्न नसकेको, सुरक्षा निकायको मनोबल उठ्न नसकेको र निर्वाचनमा कुनै पनि भय बिना भाग लिने वातावरण बनाउनु पर्ने धारणा सदस्यहरूले राखेको महतको भनाइ छ। साथै बैठकमा पुनर्स्थापना बारेमा पनि केही सदस्यहरूले आफ्नो धारणा राखेको उनले सुनाएका छन्। बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले वर्तमान अवस्थाबारे बैठकमा जानकारी गराएको र पार्टीले नियमित महाधिवेशन नै अघि बढाउने र विशेष महाधिवेशनको एजेन्डा केन्द्रीय समितिको बैठकमा नरहेको प्रश्न पारेको प्रवक्ता महतको भनाइ छ।
अधिवेशन चाँडोभन्दा चाँडो कसरी गर्न सकिन्छ र त्यो व्यवहारिक पनि होस्, गर्न सक्ने पनि होस्, सबैको सहभागिता पनि सुनिश्चित होस् र विधि प्रक्रियाहरू पनि राम्रोसित फलो गरियोस्, त्यस किसिमबाट अधिवेशन कहिले गर्न सकिन्छ त्यसबारेमा केन्द्रीय समितिले निर्णय लिनुपर्छ भन्ने नै कुरा साथीहरूले चाहिँ राख्नु भएको छ। त्यस्तै गरेर चाहिँ यो जुन राष्ट्रिय निर्वाचनको कुरा आएको छ, सरकार गम्भीर छैन।
त्यस्तै बैठकपछि बोल्दै नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले जेएनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गते भएको घटनाको जरैदेखि छानबिन हुनुपर्ने धारणाहरू आएको बताएका छन्। नियमित महाधिवेशन गर्न नसक्ने भए विशेष महाधिवेशन गर्नुपर्ने उनको भनाइ छ। नियमित महाधिवेशन मक्सिरभित्रै गर्नुपर्नेमा जोड दिएका केसीले सुरक्षाको प्रत्याभूत नभई राजनीतिक दलहरू निर्वाचनमा जान नसक्ने प्रश्न पारेका छन्।
नियमित अधिवेशन चाहिँ नि तोकिएको समयभित्र गर्ने तदनुरूप कार्यतालिका ल्याउँछु भन्नुभएको छ यही केन्द्रीय कार्य समितिभित्र। त्यो कार्यतालिका आएपछि नै छलफल होला। मैले सुरुदेखि नै भन्दै आएका कुरा के भनेदेखि नियमित कार्यतालिका ल्याएर नियमित अधिवेशन गर्न सक्ने हो भने नियमित अधिवेशन नै मेरो पनि प्राथमिकता हो, हामी सबैको प्राथमिकता हो। होइन भनेदेखि यदि नियमित अधिवेशन गर्न नसकिने स्थिति छ भने झन्डै 55% महाधिवेशनका सदस्यहरूले हस्ताक्षर गर्नु।
त्यसैगरी अर्का केन्द्रीय सदस्य रामहरि खतिवड़ाले कानून हातमा लिएर सरकार चलाउने काममा केही व्यक्तिहरू लागेको गुनासो गरेका छन्। सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको भन्दै उनले समाजमा त्रास कायम रहेकाले त्यसलाई हटाउन आग्रह समेत गरेका छन्।
अहिलेसम्म सरकारको गतिविधि हेर्दाखेरि चुनाव गराउने परिस्थितिमा सरकार छैन। केही फटाहरू सरकारी अफिसमा गएर थर्काउने तर्साउने, कानुनले नचिनेका मान्छेहरू होइन, तर्साउने थर्काउने र राज्य हातमा लिने अथवा कानुन हातमा लिएर सरकार चलाउने प्रवृत्ति यहाँ लागेका छन्। तर सरकार त्यतिखेर पनि चुप लागेको छ। हामी कानुन साथमा लिएर मुलुक चलाउने पद्धतिमा विकास गर्ने पार्टीका मान्छे हौँ।
यता अर्का केन्द्रीय सदस्य इन्द्रबहादुर बानियाले जेएनजी आन्दोलन, अप्राकृतिक विपत्ति, आगजनी, तोडफोडबारे मूल्याङ्कन लगायतका बारेमा छलफल गर्ने विषयहरू आजको बैठकमा उठेको बताएका छन्। समयमै महाधिवेशन गर्नुपर्ने बारेमा छलफल सुरु भएको र निर्वाचन हुने कुराको विश्वसनीय वातावरण बनेको खण्डमा कांग्रेस निर्वाचन सम्पन्न गर्ने आन्तरिक काममा लाग्ने समेत जानकारी दिएका छन्। साथै केन्द्रीय सदस्यहरूले एकताबद्ध भएर कार्यतालिका बनाई कांग्रेस अघि बढ्ने अभिव्यक्ति समेत दिएका छन्। सबैको भावना समेट्दै कांग्रेस अगाडि बढ्ने र अझ परिपक्व भएर कांग्रेस उठ्ने उनीहरूको भनाइ छ। बैठक शुक्रबार बिहान 11 बजे पुनः बस्नेछ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको।